पिसाब फेर्न जाँदा सिआइबीको त्यो उसमा त्यो झ्यालबाट न भाग्न मिल्छ न केही गर्न मिल्छ, भित्रै मान्छे उभिन्थ्यो, पिसाबै झर्दैन मेरो, टुलु टुलु हेरेर बस्थेँ। पीडा त हो नि त, त्यो मानसिक पीडा हो क्या। पैसाले पेल्नु पेले रहेछ, नत्र अरू के छ र? आखिर मैले दोष लाउन खोजेको होइन, जसको बारे विरुद्ध मैले विपिन बतासका विरुद्ध समाचार लेखेँ, यहाँहरूलाई सम्पूर्ण यहाँहरूलाई थाहा छ उहाँको बारेमा र मेरो बारेमा। त्यहाँपछि नत्र 2 घन्टा भने मलाई भित्र छिराउँथे, भित्रबाट थुनाहरूले हुडिङ गर्दै थिए, अर्को साथी थपियो भन्दै। मलाई पनि लाग्ने गर्थ्यो कहिलेकाहीँ, कस्तो र्याली गरे होलान्, कस्तो सडक रोक्या होलान्, कस्तो ढुङ्गा हान्या होलान्। वास्तवमा त्यो पीडा त त्यहाँ पुगेपछि थाम्दो रहेछ। जिल्ला प्रहरी कार्यालयले मलाई 28 गते रिपोर्टिङको क्रममा गइरहँदा त्यहाँका एसपी ओम बहादुर राणाले झनक दिएको मलाई फिल हुन्छ। अनि उहाँले ठिक छ होइन त भन्नुभयो, तर उहाँको जुन एक्सप्रेसन थियो, जुन बडी ल्याङ्ग्वेज थियो, केही न केही बिटोलो छ भन्ने मैले सोचेकै थिएँ। आफ्नो त्यहाँ माताहतका प्रहरीलाई ल केटा लैहाल्नुपर्छ ढ्याङ्ग्रो गाडी भन्नुभएको छ। त्यो लाँदाको दिनमा पनि मलाई हत्कडी लागिएको हो, थुनाभित्र हाल्ने प्रयास पनि भएको हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
जवाबको लागि सबैलाई धन्यवाद है।
खै बालु त आउनु न, अनि खै दिपिन दाई, खै दिपिन दाई।
चिन्ता नि छैन यति हो।
भन्ने मलाई लाग्छ यहाँहरू सबै जानकार हुनुहुन्छ। त्यसैले म आजका नायक पत्रकार, हामी यहाँ कोही नौलो, कोही नयाँ अथवा कोही अपरिचित परिचित कोही पनि छैनौँ। हामी सम्पूर्ण यही क्षेत्रमा रहेर काम गर्ने भएकोले म अब कार्यक्रममा धेरै भूमिका नबाँधिकन सम्पूर्ण उपस्थित यहाँहरूलाई सम्पूर्णलाई म स्वागत गरिदिनु हुन म पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष ज्यूलाई म अनुरोध।
आजको यस समारोहमा एउटा युद्ध जितेर सम्पूर्ण पत्रकारहरूले लडेको युद्ध जितेर प्रतिनिधि पात्रका रूपमा उपस्थित रहनुभएका पत्रकार नेपाल पत्रकार महासंघ कास्कीका सार्वजनिक सदस्य अर्जुन गिरीज्यू। आज यो कार्यक्रम यहाँ आयोजना गर्दै गर्दा यो कार्यक्रम समग्र यस क्षेत्रका पत्रकारहरू, गण्डकी प्रदेश लगायत समग्र देशभरि नै यो आन्दोलनमा लाग्नुभएका सम्पूर्ण पत्रकारहरूको संयुक्त मन जोडेर यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र पत्रकारिता क्षेत्रमा लामो समयदेखि आफ्नो जीवन अर्पण गर्दै कलम र आवाजलाई बुलन्द बनाउँदै आएका व्यक्तिमाथि यति बेला हामीमाथि भएको ठुलो अन्याय, ठुलो वज्रपात र ठुलो लडाईँका बीचमा हामी समग्र पत्रकारहरूको यति बेला विजय भएको छ। यो खुसीको माहौलमा यो युद्ध जित्नका लागि आफ्नो तर्फबाट जसले योगदान पुर्याउनु भएको छ, म सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही दिन अगाडि मात्रै उहाँलाई प्रहरीले पक्राउ गरेर काठमाडौँ पठाउँदै गर्दा हाम्रो मुटुमा गाँठो परेको थियो, हामी भक्कानिएका थियौँ र आज उहाँ फर्किँदै गर्दाखेरि हाम्रो अनुहारमा खुसी छाएको छ। यो खुसी हाम्रा लागि अहिले क्षणिक हो। हामीमाथि ठुलो हतकडी लगाउने कानुन हामीमाथि रहिरहँदा अझै पनि हामी चर्किएर हाँस्ने, खुसी भएर सबैका माझ उपस्थित हुने स्थिति सिर्जना भएको छैन।
मनाइरहेका छौँ। देशभरिका पत्रकारहरूले गर्वका साथ हिजोदेखि खुसी मनाइरहेका छन्। पत्रकारमाथि यस्ता खालका मुद्दा नयाँ होइनन्, यो 28औं मुद्दा हो। विद्युतीय कारोबार ऐन आइसके पछाडि पत्रकारमाथि लगाइएको 28औं मुद्दामा हामी यो ढङ्गले स्थापित हुन सक्यौँ, यो हामीले गर्व गर्नुपर्छ। धेरै पटक पत्रकार साथीहरू थुनिए, यसभन्दा अगाडि 27-27वटा मुद्दामा महासङ्घले अथवा प्रेस काउन्सिलले अथवा विभिन्न ढङ्गले कोअर्डिनेसन गरे, निकाल्यो, उहाँहरू निस्किनु भएको छ। कसैलाई अझै पनि मुद्दा छन्, कोही धरोटीमा हुनुहुन्छ। तर यो साधारण तारिकमा, त्यो पनि फास्ट ट्र्याकमा, कुनै पनि प्रक्रिया, सारा प्रक्रियाहरू मिचेर, मुद्दा लगाइसके पछाडि सारा प्रक्रिया, मुद्दाको एउटा प्रक्रिया हुन्थ्यो, ती सबै प्रक्रियाहरू मिचेर आज हामी यहाँ आएका छौँ र यो सिङ्गो नेपालको पत्रकारिताले चाहिँ जितको महसुस गरेको छ। सबैभन्दा ठुलो सुरुवात कहाँको छ भने हामीलाई नियमन गर्ने, हामीलाई अनुगमन गर्ने, हामीलाई अनुशासनमा राख्ने र हामीले मानेको संस्था प्रेस काउन्सिल। त्यही प्रेस काउन्सिलको बेइमानीबाट, यो सामान्य कुरा होइन, एउटा कर्मचारीलाई कारवाही होला, त्यो कर्मचारी निस्किएला, त्यो हटेला, जागिर जाला, त्यस कारणले चाहिँ अब यो त्यो कर्मचारीले मिस्टेक गरेको हुँदैन। प्रेस काउन्सिलमा को छन्? पत्रकारै छन्। पत्रकारको हितलाई, पत्रकारलाई नियमन गर्छौँ, राम्रो गर्छौँ भनेर गएका नेताहरू हाम्रा राम्रा राम्रा मान्छेहरू छन्। तिनी मान्छेले पोखराको यसै त फेरि अब मलाई लाग्छ त्यहाँ प्रेस काउन्सिलमा बस्ने धेरै मान्छेहरूले अर्जुन गिरीलाई चिन्छन्, चिन्नुपर्छ। उहाँहरूको इन्डिभिजुअल उसको सम्बन्ध पनि छ। ल त्यो पनि नचिन्नु नहोला। नचिन्दा नचिन्दै पोखरा जतिको ठाउँबाट कुनै एउटा सञ्चार माध्यमलाई साइबर क्राइम लगाउने उद्देश्य सहित यो दर्ता छ कि छैन भनेर माग्न गइन्छ भने, माग्न जाँदै गर्दाखेरि जाँदाको दिनमा फेरि सम्बन्धित फाँटवाला मान्छे त्यहाँ छैन, बिदामा छ। ठुला ठुला कुराहरू त आज के अरे सम्बन्धित फाँटवाला मान्छे छैन, भोलि आउनु छैन पठाउन सकिन्छ भने प्रेस काउन्सिलले एक दिन पछाडि ल साइबर क्राइमै लगाउनु थियो, एक दिन पछाडि लाएर के जान्थ्यो? एक दिन पछाडि त्यो पत्र दियो त फाँटवालाले हेर्थ्यो होला। अर्को कुनै फाँटवालाको मान्छे लिएर आएर स्पेलिङ गर्दा TANDAN होइन, टान्डन टान्डन पढ्यो, यता नेपाली फेरि लगत्तै नेपालीमा ताण्डवै लेखाएको छ। त्यो पनि नहेरेर स्पेलिङ चाहिँ मिस्टेक रहेछ भनेर उसै दिन त्यो सिफारिस पठाएर उसै दिन मुद्दा दर्ता गरेर, यो चाहिँ अब सामान्य उसले होइन, यो जानेर बुझेर यो ढङ्गले मलाई त के लाग्छ, मेरो मनले के भन्छ भने स्पेलिङ मिस्टेक रहेछ भनेर पठाइदिएपछि मुद्दा दर्ता भइरहेछ, मुद्दा दर्ता भएर प्रोसेसमा गइहाल्छ, सक्छ हामीलाई नि त भन्ने ढङ्गको षड्यन्त्र हुनसक्छ। त्यो छानबिन हुनुपर्छ भन्ने माग। देशैभरका सबै जिल्लाहरूमा सबै शाखाहरूमा आन्दोलन भएपछि न कुन दबाब हो यो? यहाँ पत्रकार महासङ्घले के गरेर त्यही अर्जुन कहाँ गएर वरिपरि बसेर तपाईँलाई यस्तो भयो भन्ने, फोटो के अरे गर्ने, फोटो खिच्नु दिएन भन्ने, पायो भने सेल्फी हान्ने, अनि फोटो खिचेर चाहिँ पत्रकार महासङ्घले गरे आन्दोलन हुन्थ्यो र गऱ्यो नि देशभरि। हामीले काशीमा गऱ्यो भने देशभरि कुनै शाखा बाँकी छैन।
कास्कीको एकजना पत्रकारलाई साइबर क्राइम अन्तर्गत मुद्दा लगायो भने देशैभरि आन्दोलन भयो, सबै ठाउँ ज्ञापन पत्र बुझाएका छन्, सबै तरङ्गित। यो चाहिँ पत्रकार महासङ्घको आह्वानै भएको, त्यस कारणले यो मुद्दा यसरी इस्टाब्लिस हो। अर्को पत्रकार महासङ्घ अब त्यो के अरे महान्यायवक्ता कहाँ कुरा पुर्याइयो, गृहमन्त्री कहाँ कुरा भयो, गृहमन्त्रीले सिधै उसलाई भन्यो जो हत्केडी लगाएकोलाई हत्केडी लाउने गाली गरे, किन यसो भयो? पुलिस त हुन्छ त्यहाँ खेल। अब अर्जुनलाई थाहा छ, एकजना त्यहाँको इन्सपेक्टर अधिकृत नहुनु, त्यो एकजनाको इन्ट्रेस्टमा के के हुन्छ भन्ने कुरा, त्यसले गरेको व्यवहार, उसले गरेको कुराकानी धेरै सुनिएको छ नि, को कोसँग कुरा गर्छ, के के गर्छ। यसमा चाहिँ अब यो उसलाई हामीले यो के अरे साइबर क्राइम लगाउँदा त सानोतिनो के अरे आँटले सोच लगाइएको होइन।
पैसाको पावर पनि कम भएन छ, हामीले जसलाई हुरी बतास सोच्यौँ, हामीले जसलाई हुरी बतास सोच्यौँ, उसँग त सत्यको बेलुन फुट्ने आँट पनि रहेनछ। कार्यक्रम आयोजना गरिदिनु भएकोमा म कास्की शाखालाई आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण अग्रज पत्रकारहरू, सम्पूर्ण पत्रकार साथीहरू र जसले देशबाट सम्पूर्ण शाखाबाट मेरा लागि आन्दोलनको आयोजना गर्नुभयो, मेरा लागि दबावमूलक कार्यक्रमहरू गरिदिनु भयो, उहाँहरूप्रति म मनदेखि हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मलाई पनि लाग्ने गर्थ्यो कहिलेकाहीँ कस्तो र्याली गरे होलान्, कस्तो सडक रोक्या होलान्, कस्तो ढुङ्गा हान्या होलान्। वास्तवमा त्यो पीडा त त्यहाँ पुगेपछि थाम्दो रहेछ। किनभने मैले यहाँबाट गइरहँदा एउटा सत्यको झोला मात्रै बोकेर गएको थिएँ, त्यहाँ मलाई नाङ्गै पारियो। यो पक्राउ परे म 2 गते पक्राउ परेँ, तर त्यसको अलिअलि झनक जिल्ला प्रहरी कार्यालयले मलाई 28 गते रिपोर्टिङको क्रममा गइरहँदा त्यहाँका एसपी ओम बहादुर राणाले झनक दिएको मलाई फिल हुन्छ। म रिपोर्टिङका क्रममा गइरहँदा मिटर ब्याज सम्बन्धी मैले समाचार लेखेको थिएँ। त्यो बेलामा मैले उहाँसँग तपाईँको आधिकारिक बाइट दिनु न मलाई भनेर भन्दा उहाँले मलाई भन्नुभएको थियो, मसँगै मेरा साथी ताण्डव न्युजकै माधव भूषाल पनि हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, अर्जुनजी तपाईँले लेख्दाखेरि अरू त्यो अर्को पक्षलाई नै सोधिदिने गर्नु न। मैले बुझिसकेको थिएँ को व्यक्ति हो भन्ने कुरा। अनि मैले भने त्यति कुरा नि तपाईँले भन्नुपर्छ एसपी साहब, त्यति त मैले गरिहाल्छु नि। तपाईँले बतासको कुरा गर्नुभयो होला, फोन उठाउँदा पनि फोन त्यत्रो हान्दा पनि उठाउनु भएन, म्यासेज गरेको छु, त्यहाँपछि पनि एकपटक फोन गरेको छु। मैले समाचारमा 3 पटक उल्लेख गरेको छु, तर वास्तवमा 3 पटक रेगुलर फोन गरेको छु, त्यहाँपछि एसएमएस गरेको छु, त्यहाँपछि फेरि फोन गरेको छु, 4 पटक फोन गरेको छु भनेर भन्दा उहाँले ए अँ ठिकै हो भन्नुभयो। अनि मलाई कस्तो कस्तो लाग्यो, मैले यो कुरा माधवसँग सेयर गरेँ, किनभने सिक्स सेन्सले काम गरेँ जस्तो फिल भयो, कस्तो कस्तो फिल भइरहेको थियो त्यो दिनदेखि। अनि 2 गतेको दिन म यसो व्यक्तिगत कामले घरमा गएको थिएँ। त्यो बेला मलाई 8 बजे फोन आयो जिल्ला प्रहरी कार्यालयबाट, मुद्दाको इन्सपेक्टरले फोन हान्नुभएको रहेछ। त्यहाँपछि मलाई अर्जुनजी भेट्नुपर्ने एउटा काम छ भन्नुभयो। के काम हो र सर, म फोनबाटै गरौँला, किनभने एउटा केस सम्बन्धी त्यही पीडितहरू आइराख्नु भएको थियो भन्ने कुरा थियो पहिला, त्यही होला भनेर मैले अरू कुरा गरिनँ, आउनु न भेटेरै कुरा गर्नुपर्ने भन्नुभयो। त्यहाँपछि त म सरासर गएँ 9 बजीतिर, किनभने त्यो उहाँहरूले बोलाउने यस्तो यो पहिलोपटक भने थिएन मलाई, फेरि तपाईँलाई थाहै छ म जाने आउने रिपोर्टिङ क्रममा भेटघाट भइरहन्थ्यो। त्यहाँपछि म गएँ, अनि इन्सपेक्टर साहब हुनुहुँदो रहेछ, फोन हाने, तपाईँले भेट्न बोलाउनु थियो, तपाईँको कार्यकक्षमा छु म भनेपछि उहाँले मलाई ठिक छ किलोटु सरलाई, डिएसपी सरलाई सम्पर्क गर्नु न भन्नुभयो उहाँले। मैले डिएसपी सरलाई सम्पर्क गरेँ, माथि गएँ, म र विजय लम्साल गएका थियौँ। त्यहाँपछि म बसेँ, अनि उहाँले ठिक छ होइन त भन्नुभयो। तर उहाँको जुन एक्सप्रेसन थियो, जुन बडी ल्याङ्ग्वेज थियो, केही न केही बिटोलो छ भन्ने मैले सोचेकै थिएँ। त्यहाँपछि बस्नु न बस्नु भन्नुभयो, के काम हो र सर, किन बोलाउनु भयो भने मैले, तर उहाँले केही भन्नु भएन। त्यहाँपछि उहाँले तपाईँलाई साइबर क्राइम सम्बन्धी धेरै ढिलो साइबर क्राइम सम्बन्धी मुद्दा परेछ भन्नुभयो। ए हो सर, पकडा पुर्जी आदेश पनि आएको छ भन्नुभयो। ए हो सर, खोइ के सम्बन्धी रहेछ, व्यक्तिगत रहेछ कि मिडियालाई रहेछ भने अहिले थाहा भइहाल्छ नि भन्नुभयो। उहाँको त्यो बोल्ने तरिका। त्यहाँपछि मैले त्यही बस्दा बस्दै विजयलाई भनेको छु, अब यहाँ चाहिँ गतिलो व्यवहार मैले देखिनँ विजय, यस्तो मेरो लाइफमै कहिले प्रहरीले यसरी बोलेको छैन। तुरुन्त पत्रकार महासङ्घको अध्यक्ष, केन्द्रीय सदस्य र त्रिभुवन दाई लगायतकोलाई फोन हान्नु है भनेको थिएँ, किनभने मेरो मोबाइल कति बेला खस्छ भन्ने नि मलाई त्यो काम गरिसकेको थियो मेरो दिमागले। त्यहाँपछि विजय बाहिर निक्लियो अनि मैले कुरा गरेँ। अनि त्यहाँपछि मलाई कम्तीमा 15-20 मिनटपछि बल्ल त्यो पक्राउ पुर्जी यस्तो हो भनेर देखाउनु भयो, ल्याउनु भयो। अनि मैले भने मलाई त्यसरी अब अदालतबाटै आएको आदेश हो भन्नुभयो। त्यसमा त म के अरे प्रतिवादी भने वादीको त नि भन्न पनि भन्नु भएन, अनेक हुनसक्छ, पहिला पनि विगतमा धेरै समाचार लेखेको जो कोही हुनसक्छ। त्यहाँपछि मैले अनि त्यो हेरेपछि आजै जानुपर्छ, तुरुन्तै आजै जानुपर्छ, ल केटा ढ्याङ्ग्रो गाडी खोज भन्नुभयो उहाँले। आफ्नो त्यहाँ माताहतका प्रहरीलाई ल केटा लैहाल्नुपर्छ, ढ्याङ्ग्रो गाडी खोज भन्नुभएको छ। त्यहाँपछि विजयले गाडीमा किन हामी खोज्छौँ गाडी, प्लेनमा जाने हो भनेर विजय निक्ल्यो त्यहाँबाट। उसकै रवाब देखेपछि त्यहाँपछि मलाई अहिले जानुपर्छ, तुरुन्तै जानुपर्छ भनेपछि मैले के अरे हाम्रो अध्यक्षज्यूलाई फोन हानेँ, उहाँले के भएर चाहिँ म बुझ्छु भन्नुभयो। त्यहाँपछि मलाई अर्को कक्षामा लगियो एसपी साहबसँग। अनि एसपी साहब तिमी लगेपछि विजयलाई स्केप गर्न उताबाट घुमाएर यताबाट घुमाएर, यत्रो त छ नि जिल्ला प्रहरी कार्यालय, यताबाट घुमाएर उताबाट घुमाएर त्यहीँबाट सुरु भयो तिनीहरूको त्यो टर्चर दिने तरिका। त्यो त मैले बुझिरहेको थिएँ। अनि आएर मलाई एउटा कक्षामा राखेर तपाईँ तुरुन्त अहिले जानुपर्छ। मैले भने अदालतले मलाई कसरी डाइरेक्ट अदालत थ्रु तपाईँले कसरी पक्राउ पुर्जी जारी गर्न मिल्छ यो पनि भनेको छु। प्रेस काउन्सिललाई म डकुमेन्ट्स पठाउँछु, तपाईँको फोन आएपछि, दिपेन दाईको फोन आएपछि मैले प्रेस काउन्सिललाई डकुमेन्ट फरवर्ड गर्छु, मेरो दर्ता भएको मिडिया हो, विद्युतीय ऐन लाग्दैन, त्यतिसम्म थाहा थियो मलाई। मैले भनेको छु डिएसपीलाई, हुँदैन कि हुँदैन, भर्खर कि भर्खर कि भनेपछि अनि रामकृष्ण सरलाई फोन गरेँ, रामकृष्ण सर आउनुभयो तत्कालै आएपछि अनि मलाई त्यो 2 घन्टा पनि टाइम दिनु भएन उहाँले। एटलिस्ट प्रेस काउन्सिलको लागि दाइहरूले कुरा गरेको भए, मैले कुरा गर्ने मौका पाएको भए मलाई केन्द्र लाँदैन थियो, किनभने त्यसको पूर्ण जिम्मा, नैतिक जिम्मा प्रेस काउन्सिलले लिन्थ्यो। तर त्यो वातावरणै भएन। अनि अलिअलि अलिअलि त्यस्तो भएपछि अब कहिले नपरेका मान्छे, डर मलाई के मानेमा थिएन भने मलाई यस्तो हुन्छ उस्तो हुन्छ मलाई कति पनि डर थिएन। र मेरो समाचारप्रति आजको दिनमा पनि म पूर्ण विश्वास छ, मैले कुनै पनि दायाँ बायाँ गरेको छैन, यहाँहरूले पनि पढ्नु भएको छ, पुरै अङ्ग पुऱ्याएर लेखेका समाचार हुन्। यो समाचार मात्रै होइन, मेरो पत्रकारिता एक दशक भयो, तपाईँले देख्दै आउनुभएको छ, पढ्दै आउनुभएको छ, कुनै पनि समाचारमा म चुकेको छैन। त्यहाँपछि त्यति भएपछि तत्कालै जानुपर्छ भनेर दबाब आएपछि रामकृष्ण सर पुग्नुभयो। रामकृष्ण सर पुगेपछि अलि लचकता छन्, डिएसपीले देखायो बल्ल, त्यही पनि जानै पर्छ भन्नुभएको छ। मैले आज जान्न भनेको छु। अनि 4 दिन अगाडिको पक्राउ पुर्जी डाइरेक्ट त्यही दिनमा ल्याएर त्यही पनि बोलाउने तरिका त्यो हो। म अभियुक्त लागेको मान्छे हो, मलाई आरोप लागेको, म अपराधी त होइन नि त। तर त्यो बोलाउने तरिका, त्यो गर्ने व्यवहार जिल्ला प्रहरी कार्यालयले सच्याउनुपर्छ। हुन त विगतका केही रिसिभी होलान्, त्यतातिर म गइनँ, किनभने पटक पटक जिल्ला प्रहरी कार्यालयका विरुद्धमा लेखेको छु। तर मलाई यस्तो गर्छ भने सर्वसाधारणलाई के गर्छ होला जिल्ला प्रहरी कार्यालय कास्कीले। त्यहाँपछि रामकृष्ण सर पुगेपछि अनि अलिकति लचकता भएर बोल्नुभयो। त्यहाँपछि सरकै गाडीमा लाने बेलामा पनि त्यहाँ उनीहरूले नसकेर हो, उनीहरूलाई थाहा छ म इमान्दार पूर्व पत्रकारिता गरेछु भनेर, नत्र यिनीहरूले यहाँ पनि हत्कडी लाउँथे र न्याक्ने काम चाहिँ यहाँ पनि हुन्थ्यो, किनभने सेटिङ यहाँ पनि छ, केन्द्रबाट मिलाइएको सेटिङ हो र यहाँ पनि बकाइदा यहाँका प्रहरीलाई थाहा छ। त्यहाँपछि रामकृष्ण सरसँग हस्पिटल गएर आएपछि तत्कालै मलाई प्लेनमा लगियो। प्लेनमा लगेपछि मलाई के भनिएको थियो भने आजको आजै छोड्छ। हुन पनि यस्ता अब घटनाहरूमा प्राय अब आरोप लागेका व्यक्ति त्यस्तो भाग्ने खाले अथवा पटके रहेनछ भने त्यस्ता व्यक्तिलाई प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्नै पर्छ भन्ने थिएन, त्यो मैले बुझेको थिएँ, त्यही सोचेको पनि थिएँ मैले, र भइहाल्यो भने के गर्ने पनि भन्ने सोचेको थिएँ। लग्यो, त्यो दिनमा लगेपछि त्यहाँ पुग्न साथ म पुग्न अघि नै मेरो साथी सुरेश प्याकेरोल त्यहीँ हुनुहुन्थ्यो, लगायत एक दुईजना साथीहरू। त्यहाँपछि महासङ्घ पनि आउनुभयो, महासचिव आउनुभएको थियो, रमेश दाई आउनुभएको थियो महासचिव। त्यहाँपछि कुरा गर्नुभयो उहाँले, गणेश दाई लगायतको बसेर कुरा गरेपछि आज पत्रकार महासङ्घको रोबरमा छोड्नुहोस्, एउटा पत्रकारलाई यतिकै समातेर थुन्ने काम नगर्नुहोस्, यसले म्यासेज राम्रो जाँदैन भनेपछि मलाई त्यो दिन रिहा गरियो। भोलिपल्ट 10 बजे हाजिर गर्ने शर्तमा। त्यहाँपछि म गएँ अनि मैले सामान्य सोचेँ अब यस्तै होला, अब सामान्य सोचेको छ अब महासङ्घ रोबरमा छ, प्रेस काउन्सिलमा दर्ता भएको संस्था, प्रेस काउन्सिल छ, महासङ्घ छ, के नै गर्ला र भन्ने छाती ठुलै थियो मेरो। त्यहाँपछि भोलिपल्ट ल्याइयो। ल्याएको दिन मलाई त्यो लाँदाको दिनमा पनि मलाई हत्कडी लगाइएको हो, थुनाभित्र हाल्ने प्रयास पनि भएको हो। त्यो त्यति महासङ्घले रोबरमा बस्दा बस्दै पनि अघिल्लो पहिलो दिनमा मलाई त्यहाँ थुनाभित्र हाल्नलाई त्यहाँ ठ्याक्क हिरासत अगाडि त्यहाँ सामानहरू बुझाउने जुन कक्ष हुन्छ त्यहाँनिर सामान बुझाउँदै थिएँ। मेरो सबै कुरा खोल्यो, यो मुन्द्राका कारण मात्रै हो, नत्र भने मलाई छिराइसकेको थिएँ भित्र। यो खोल्नै नसकेपछि सुरज प्याकुरेलले टाढाबाट देखेपछि तुरुन्तै दौडेर आउनुभयो, तपाईँले थुन्न पाउनुहुन्न, हामीले पत्र ल्याउँदैछौँ भनेपछि ल्याउनुहोस् न त पत्रकार के अरे पत्र, नत्र भने भर्खरै जाकिन्छ भन्ने शब्द आयो। त्यहाँपछि नत्र भने 2 घन्टा भने मलाई भित्र छिराउँथे, भित्रबाट थुनाहरूले हुटिङ गर्दै थिए, अर्को साथी थपियो भन्दै। मन एकदम अमिलो भयो। लेखे बापत अरू केही पनि होइन, मैले व्यक्तिगत कारणले होइन, न त मेरो परिवार न त मेरो साथीका लागि गएको थिएँ, नितान्त पत्रकार हो म, लेखेकै कारणले मलाई त्यस्तो गरिएको थियो। मन कुडिँदै आएको थियो। त्यो भोलिपल्टको हाजिर गरेपछि त्यहाँपछि मलाई दुईवटा प्रहरी खटाइयो। पिसाब फेर्न जाँदा सिआइबीको त्यो उसमा त्यो झ्यालबाट न भाग्न मिल्छ न केही गर्न मिल्छ, भित्रै मान्छे उभिन्थ्यो, पिसाबै झर्दैन मेरो, टुलु टुलु हेरेर बस्दिएँ। पीडा त हो नि त, त्यो मानसिक पीडा हो क्या। अब फेरि कतिपटक जाने थर्काइहाल्छ। यहाँ यस्तो भएन, यहाँ त मैले गेटमा बसेका प्रहरी जवानदेखि लिएर अधिकृतसम्मलाई समान व्यवहार गर्छु, तर त्यहाँ गरेको व्यवहारले कता कता मन चाहिँ पोल्यो। पटक पटक कति जानु, खाने टाइम पनि टाइममा छैन। त्यो छिराउने दिनमा त मैले सबैभन्दा पहिलो प्रश्न गरेको राति खाना दिन्छ कि दिन्न? 6 बजे खाना ल्याइदियो, पुग्न साथ खाना ल्याइदियो, के गर्ने होला राति अब भन्ने थियो। त्यो पुलिस त्यो कतै पनि बोल्नै दिएन मलाई, त्यो मोबाइल पनि चलाउनै दिएन, राख्नसम्म दियो, स्विच अफ गर्नु भने मलाई मोबाइल चलाउनै दिएन। त्यहाँपछि त्यो अघिल्लो दिनमा जब महासङ्घका दाईहरू गइरहँदाको बिहेभ र भोलिपल्ट त ठ्याक्कै उल्टो भयो। मलाई त यति पेलानमा गरेँ, भोलिपल्ट दायाँ बायाँ बोल्न नि दिएनन्, साथीहरू आउने बेलामा पनि अप्ठ्यारो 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 पार्दै गयो। अनि मैले त उहाँहरूलाई अब कानुन हो, व्यक्ति होइन, सहज हुनुपर्छ भन्ने ढङ्गले जे भन्नुभएको थियो त्यो मानिरहेको थिएँ। त्यहाँपछि मलाई त्यो दिनमा आज के अरे अदालत जानुपर्छ, सरकारी वकिल कहाँ जानुपर्छ भन्नुभयो। सरकारी वकिलकोमा लिएर जानको लागि पनि उहाँहरूले साथीहरूलाई यस्तो स्केप गरेर लिएर जानुभयो कि साथीहरू एकातिर छन् एकातिरबाट छिराउने। त्यहाँपछि कुन चाहिँ मुद्दाको के अरे म्याथअप गर्न जाँदा दौडाएर लिएर जान्छन् गर्ती। जिल्ला अदालतको ठ्याक्कै अगाडि आँगनमै छ गाडी रोक्ने ठाउँ, साथीहरूले देख्छ भने गर्ती लिएर जाने, आफू आफै आफै भित्र लिएर गएर पनि सरकारी वकिल कहाँ गएर पनि हो त नि अब यस्तो यस्तो पाइँदै पाइँदैन हजुर भन्ने टाइपको कुरा गर्ने। दोष ती जो मसँग जानुभयो प्रहरी उहाँहरूलाई होइन, उहाँहरूको माथि अधिकृतहरूले गरेका ती नियोजित ती बदमासीपनलाई हो। त्यहाँपछि त्यो दिनमा मलाई काउन्सिलबाट साथीहरू आउनुहुन्छ भन्नुभयो, काउन्सिलका साथीहरू ढिलो पुग्नुभयो त्यो दिनमा, जबकि यो मलाई लागेको होइन, यो मुद्दा प्रेस काउन्सिलले जिम्मा लिनु पर्थ्यो सम्पूर्ण मेरो एउटा दर्ता भएको मिडियालाई। त्यहाँपछि त्यहाँ गएपछि म्याथ थप्नभन्दा अगाडि मैले प्रश्न गरेँ, प्रश्न गरेपछि तपाईँको अनलाइन दर्तै भएको छैन भनेर कागजहरू उहाँले यसरी पठाएपछि गरेको भन्नुभयो, त्यो मेरो गल्ती थियो। र यो जुन उहाँहरूले स्पेलिङको कुरा गर्नुभएको छ, यो सरासर प्रेस काउन्सिलले झुट कुरा बोलिरहेको छ। किनभने त्यो दिनमा प्रेस काउन्सिलमा दर्ता गर्न म स्वयं गएको छु र अहिले ताण्डव न्युजका हाम्रा दीपक अधिकारी भाइ पनि थिए त्यो बेलामा, उनले आफ्नो अनलाइन दर्ता गर्न गएको थिए। मैले स्पेलिङ दुईपटक भनेको छु र त्यहाँ कागजमै उल्लेख छ, नेपाली इङ्ग्लिसमा लेख्नुपर्छ। त्यसरी त्यहाँ यो योजना बनाएर उहाँहरूले पहिल्यैबाट जिल्ला प्रहरी कार्यालयलाई पनि थाहा छ। त्यहाँपछि त्यो पत्र मात्र लैदिएको भए केही पनि साइबर एक्टले छुँदै छुन्थेन। त्यही न्युमा जबरजस्ती प्लानिङ बनाएर मान्छे लिएर गएर त्यति मात्रै होइन, पत्रकारितालाई जोगाउनु पर्ने, साथीहरू समस्यामा परेको बेलामा सहयोग गर्नुपर्ने पत्रकारलाई बोकेर लिएर गएका छन्, वकिल पत्रकार नेता लिएर गएका छन् उनीहरूले त्यहाँ बोल्नका लागि। अघि आयुष सरले भने जस्तै दुई दुई पटक नभइकन दुई दिन दुई दिन नधाएको के अरे धारा नभएपछि तेस्रो दिनमा गएर मुद्दा दर्ता गरेका छन्। जुन दिनमा महासङ्घले रोबरमा छोड्यो त्यसको भोलिपल्टबाट त मलाई च्याप्पै कतै हिँड्नै उ गर्नै दिएन, हस्पिटल लाने भन्दा पनि होइन, आज यहीँ बस्नुहोस् न त, यहीँ मिलाएर राख्छौँ भने। फोन आउँथ्यो अनेक, उहाँहरूको फोन आउँथ्यो, लिएर जाने बेलामा पनि फोन आउँथ्यो, हजुर हामीसँग, हजुर हामीसँग हुनुहुन्छ, कहाँ छोड्नु, त्यस्तो हुँदैन भन्ने शब्दहरू प्रयोग भएका थिए। त्यहाँपछि जब मैले महसुस गरेँ, अघि भनिसकेँ मैले, ढुङ्गा मुढा आन्दोलन के का लागि भनेपछि पैसाले पेल्नु पेले रहेछ, नत्र अरू के छ र? आखिर मैले दोष लाउन खोजेको होइन, जसको बारे विरुद्ध मैले विपिन बतासका विरुद्धमा समाचार लेखेँ, यहाँहरूलाई सम्पूर्ण यहाँहरूलाई थाहा छ उहाँको बारेमा र मेरो बारेमा। एउटा गुन्डागर्दी गर्ने पैसाका आडमा मलाई त्यसरी पेलिएर काम गरेको छ, त्यहाँ एउटा सत्यलाई पेल्ने काम भएको छ। हतकडी लाछ, सिग्नेचर हान्नुहुन्छ, कहाँबाट हान्ने भएन सिग्नेचर भन्छ, हतकडी लाछ कहाँबाट हान्ने, खोलिदिनु भन्दा पनि खोल्दैन खोल्ने। पछि यही दबाबले गर्दाखेरि, देशभरिको दबाबले गर्दा मात्रै त्यहाँबाट चाहिँ मिसिल फरवर्ड गर्न चाहिँ छिटो भएको फेरि यो साइबर क्राइमको मुद्दा लागेकालाई सजिलो छैन। यो काम चाहिँ पछि तपाईँहरूकै कारणले कास्की शाखाले गरेको आन्दोलन, विभिन्न शाखाहरूले गरेको आन्दोलन र यहाँबाट अग्रज पत्रकार दाईहरूको गएको फोनले गर्दा त्यो भएको। अदालतमा पनि म्याथ थप गर्ने बेलामा जब म्याथ थप गरेर निक्ल्यो अनि बल्ल प्रेस काउन्सिलका अध्यक्षज्यू दौडेर आउनु भएको छ। अनि आएर न्यायाधीशसँग बल्ल छोड्ने कुरा गर्नुहुन्छ, मिल्दैन भन्ने कुरा सबै शङ्का लाउन थाल्यो। त्यो मान्छेलाई एउटा हुन्छ नि पिर परेपछि त्यो खानेकुरामा पनि शङ्का लाग्न थाल्यो कि। त्यहाँपछि मैले फोन गरेँ, रामकृष्ण सर म आउँछु, त्रिभुवन दाई म रामकृष्ण सर आउँछु भन्नुभएको थियो। त्यहाँपछि पर्दैन भनेको थियो। अघिल्लो दिनमा जुन साथीहरू जानुभयो त्यो तरिकाको पर्फर्मेन्स देख्दा उहाँहरूको र हामीलाई गरेको रेस्पोन्स, प्रहरीले गरेको रेस्पोन्स देख्दा पर्दैन भन्ने थियो। भोलिपल्ट त मेरो त खुट्टा ललाकलुलुक हुन थालिहाल्यो। बस्न म ढुक्क बस्थेँ, हो अहिले मैले गर्दा एउटा नजिर बस्ने एउटा राम्रो एउटा नजिर बसेको छ जसले गर्दा पत्रकारलाई यो एक्ट लाउनु हुन्न भन्ने थियो। तर मलाई पहिल्यै भनिदिएको भए त म ज्यान दिन पनि तयार थिएँ नि त। तर यहाँ चाहिँ त्यही के अरे षड्यन्त्र गरेर पैसाका आडमा मलाई चाहिँ त्यो फसाउने काम गरियो। नजिर आफ्नो ठाउँमा छ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। तर मैले पाएको पीडा एउटा सत्य गर्दा गर्दै पाएको पीडाले त मेरो मनमा चोट त हुने भयो। त्यहाँपछि मैले सम्पूर्ण साथीहरूलाई भनिदिन्छु, हामी एकदमै भाग्यमानी छौँ, किनभने हामी कास्कीमा छौँ। विगतमा पनि यहाँ साथीहरूले गल्ती नै गर्दा हाम्रा अग्रजहरू जानुभएको छ, निकाल्नु भएको छ, जसले एकपटक वचन पनि बोल्दैनन् हाम्रा लागि। म त सत्य गरेकै हो त, मैले मात्रै ममा गरेर हो र योभन्दा अगाडि कुन चाहिँ भाषणमा मैले यो कुराहरू बोलेको छु, म सत्य लेख्छु भनेर बोलेको छु, किनभने यहाँहरूले पनि प्रमाणित गर्नुभयो त्यो कुरा। त्यत्रो गऱ्यौँ, काठमाडौँमा त्यो समन्वय भएन, केन्द्रबाट त्यही जानुभयो अग्रजहरू, तर केन्द्र र के अरे महासङ्घ र प्रेस काउन्सिलको समन्वय भएन, एकदमै चित्त दुखाइ छ। त्यो समन्वय नभएपछि अब यिनीहरूले सक्छन्, त्यो प्रहरीका त फुल्ली सेटिङ नो डाउट, अब सक्छन् भनेपछि मैले रामकृष्ण सरलाई फोन हाने। त्यहाँ दुईवटा थरीका मान्छे चाहिएको थियो, एउटा चाहिँ साथीहरूलाई कोअर्डिनेसन गर्ने, अर्को अदालततिर कोअर्डिनेसन गर्ने। त्यहाँपछि रामकृष्ण सर जानुभयो, त्यहाँ कोअर्डिनेसन भयो। यहाँबाट फोनबाट गएको गरेको भन्दा व्यक्तिगत जानु पर्दो रहेछ। त्यही भएर म कास्कीका साथीहरूलाई यो मानेमा हामी भाग्यमानी छौँ कि यहाँ पढ्दाखेरि जानुहुन्छ दाइहरू, एक थरी कुरा हुन्छ, त्यहाँपछि हामी जान्छौँ, त्यहाँपछि फ्याट्ट निकालेर ल्याउँछौँ। त्यो केन्द्रमा रहेनछ, सायद म कास्कीबाट परेको भएर पनि होला। त्यसरी कुन वकिललाई भेट्ने, कुन वकिललाई फोन आएको छ केही थाहा छैन। सरकारी वकिलले मलाई पहिलोपटक भेट्दा मलाई यस्तो यस्तो क्वेसन गरेको छ कि उहाँको अधिकारको कुरा हो, सम्मान गर्छु म अदालतलाई र सरकारी वकिललाई पनि, तर यस्तो यस्तो क्वेसन गरेर जब कि सरकारी वकिललाई फोन गएको छ भन्नुभएको छ। सजिलो हुनको लागि अरू केही पनि होइन, हामीले उहाँले गरेको गल्ती झाकसोप गर्नलाई भनेर पक्कै पनि अग्रज मेरो दाइहरूले कसैले भन्नुभएको छैन। जे कुरा हो त्यसलाई राम्रोसँग गरिदिनु होला, छिटो गरिदिनु होला भन्ने मात्र थियो। तर उहाँले भन्नु भएन, बरु भोलिपल्ट मैले मिडियामा तपाईँहरूको विरोध देखिरहेको छु भनेपछि उहाँले रेस्पोन्स चाहिँ भोलिपल्ट चाहिँ राम्रो गर्नुभयो। आखिरमा त यही दबाब गरेका कारण अन्य क्षेत्रका अथवा केन्द्रका सबै क्षेत्रका मिडियाले कभरेज गरेपछि उहाँहरूलाई केही यस्तो भन्ने बाटो रह्यो। त्यहाँपछि के अरे वकिलहरू राख्ने कुरा भयो। वकिल राख्दा पनि मलाई एकदमै डर लाग्यो, किनभने अब जे पनि गर्न सक्छ भन्ने भयो।
तर सत्य गरेको थिएँ, केही जान्थे जानलाई, धेरै गए जेलै जाने त हो, धेरै गऱ्यो त्यसले पैसै दिएर हाले जेलै जाने हो, कति नै राख्ला र भन्ने थियो क्या। र यहाँहरूले गरेका ती कुराहरू फेसबुकमा मैले कतिपय बेलामा हेर्नै नपाउने, विजयले आएर रिपोर्टिङ गर्थ्यो। त्यहाँपछि मलाई एकदमै गजब लाग्थ्यो, उहाँ यसरी सहयोग गर्नुभएको छ भनेपछि हौसला चाहिँ एकदम बलियो थियो। त्योमा नो डाउट कहिले पनि म त्यो कुरामा मैले पिर मानिनँ। त्यहाँपछि थुन्सेको बहस भयो। थुन्सेको बहसको बेलामा पनि के अरे चारजना वकिलले म मेरो तर्फबाट के अरे बोल्नु भएको थियो, बहस गर्नुभएको थियो। त्यो लाउँदै नलाउने एक्ट, त्यो लाउँदै नलाउने दफा लगाइदिएर सबैभन्दा पहिला त यो कुरा प्रेस काउन्सिलले बुझ्न जरुरी छ। आज त मलाई पऱ्यो, भोलि त अरूलाई पर्न सक्छ यो। त्यही भएर यसबारेमा प्रेस काउन्सिलले पनि एकदम संयम भएर आगामी दिनमा नहोस्। र अब यो यत्तिको भएपछि म त रिहा, मलाई साधारण के अरे उसमा धरो के अरे तारिकमा छाडिएको छ, तर अब यो घटना यसले अरूलाई नदोहोरियोस्, यसका लागि मैले के गर्नुपर्छ? किनभने जस्तो पायो त्यस्तो मान्छे हुन्थ्यो भने मन टुट्थ्यो क्या। मान्छेले त्यो किन पत्रकारिता छोड्छ त नि भन्दाखेरि केही न केही भएर हो नि त। गरिरहेको पत्रकारिता क्षेत्र यत्रो साथीहरू, यो क्षेत्र समाजका लागि हो त आखिरमा हामीले गरेको, कसका लागि हो, व्यक्तिगत व्यक्तिको लागि त होइन। त्यो फिल हुन्छ। अनि मैले सोचिरहेको थिएँ मान्छेले त्यत्तिकै सोद्धा छोड्दा रहन्छन्, तर तपाईँहरूको साथले म त बलियो, अझ मेरो कलम निखारिएको छ, तिखारिएको छ र मलाई ऊर्जा मिलेको छ। अब विगतमा त मैले एक्लै गरिरहँदा, एक्लै त थिएँ त्यो बेलामा, गरिरहँदा त मलाई त्यो कुनै पनि डर लाग्थेन भने अब त सम्पूर्ण अग्रजहरूको साथ छ। तर त्यसो भनिरहँदा पत्रकारिताको मर्यादा विपरीत मैले कहिले पनि कुनै पनि काम गर्ने छैन। जुन दिनमा पत्रकारिताको मर्यादालाई नाघेर मैले काम गर्छु त्यो मेरो पत्रकारिताको अन्तिम दिन हुन्छ। कहिले कहिले काम गर्ने क्रममा भुलवश हुनसक्छ, तर मैले जानी जानी गल्ती कहिले पनि पत्रकारितालाई आँच आउने गरी गर्दिनँ। यति भन्दै म फेरि पनि सम्पूर्ण अग्रजहरू, साथीहरू जसले मेरा लागि आन्दोलन गरिदिनु भयो, आवाज उठाइदिनु भयो, मिडिया कभरेज गरिदिनु भयो, उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केन्द्र, प्रदेश र कास्की शाखालाई म फेरि पनि उहाँहरूप्रति आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।